सेनिटाइजर त अहिले हाम्रो गाउँमा स्वास्थ्य चौकीमा, होटेलमा, पसलमा र घर घरमा प्रयोग भइराखेको छ। यो सेनिटाइजर भन्ने त आपतकालीन अथवा साबुन पानी नभएको अवस्थामा तुरुन्त आवश्यक परेमा प्रयोग गर्ने चिज हो।
हाम्रो हजुरआमा त सुपर हुनुहुँदो रहेछ नि। ल हिँड्नुहोस् हजुरआमा, हजुरलाई म धारो देखाइदिन्छु।
होइन ए बुहारी, यो सुत्केरी बेलामा खतरा खुत्रो काम गरेर तिमी पछि थला पर्न आँटेकी छौ क्या हो? यो बेलामा त तिमीले आराम गर्नुपर्छ, माछा मासु खानुपर्छ, गेडागुडीको झोल खानुपर्छ, अनि तिमीलाई यो बेला आरामको जरुरी छ। जाऊ बिस्तारामा गएर आराम गर।
आजकलका बच्चाहरूलाई यो मोबाइल भएपछि केही चाहिँदैन। अब खेल्ने त्यसैमा, पढ्ने त्यसैमा, कुराकानी गर्ने त्यसैमा, रमाइलो गर्ने त्यसैमा। ल हेर्नुहोस् त अनिल बाबु, यो मोबाइलको प्रयोगले बच्चाहरूको दिमाग कस्तो बनाएको होला।
तपाईँको कुरामा म पनि सहमत छु। मोबाइल धेरै प्रयोग गर्नु राम्रो होइन, तर के गर्नु, अब हामीले हाम्रा बच्चाहरूलाई त्यो विकल्प पनि त दिन सकेका छैनौँ।
महिला गर्भवती भएदेखि 2 वर्षभित्रको अवधिलाई सुनौलो 1000 दिन भनिन्छ भन्ने कुरा थाहा छ त तपाईँलाई?
यो त विज्ञापनमा सुनेको थिएँ नि नानी।
हो, जब बच्चा 12 महिना पुगेर 13 महिनामा लाग्छ नि, तब बच्चालाई आमाको दुध सँगसँगै थप खानेकुराको व्यवस्था गर्नुपर्छ र बच्चासँग खेल्ने र कुराकानी गर्ने गर्नुपर्छ। अनि दिदी, बच्चालाई खाना खुवाउनुभन्दा अगाडि हात राम्ररी साबुन पानीले मिची मिची धोएर मात्र बच्चालाई खाना खुवाउने बानीको विकास गर्नुपर्छ। 12 देखि 24 महिनाको अवधिमा बालबालिकाको शारीरिक र मानसिक विकास तीव्र गतिमा हुने भएकोले बालबालिकालाई दिनहुँ पोसिलो खानेकुरा खुवाउने गर्नुपर्छ। अनि पोसिलो खानासँगै बालबालिकालाई 24 महिनासम्म स्तनपान गराउन छोड्नुहुन्न नि। फेरि सबै खोपको बारेमा जानकारी लिएर सबै खोपको मात्रा स्वास्थ्य संस्थामा गएर पुरा गर्नुपर्छ। बालबालिकालाई दिसा पिसाब शौचालयमा गराउने बानी बसाल्नुपर्छ। केही समय अप्ठ्यारो भएमा पटमा भए पनि बानी बसाल्नुपर्छ। अनि दिसा पिसाब गराइसकेपछि आफूले पनि साबुन पानीले हात राम्ररी धुनुपर्छ र बच्चालाई पनि धुन सिकाउनुपर्छ। बुझ्नुभयो?
पोसिलो खाना भन्नाले के के पर्छन् त नानी, सर भनिदिनु न।
पोसिलो खाना भन्नाले अन्नहरू मकै, गहुँ, चामल, कोदो आदि पर्छन्। अनि गेडागुडी भन्नाले चना, सिमी, बोडी र तरकारी भन्नाले मौसम अनुसार उम्रने हरियो सागपात खुवाउने गर्नुपर्छ। त्यसैगरी पहेँलो फलफुलहरूमा आँप, केरा, गाजर आदि खुवाउने गर्नुहोला।
मेरो छोरीलाई हेर्नु त, अब यसो अफिसबाट एक्स्ट्रा कामहरू ल्याएर घरमा बसेर गर्छु भनेर ल्यायो भने जहिले डिस्टर्ब गरेर हैरान। अनि के गर्ने, अब त्यो मोबाइल दिन्छु, अब मोबाइल दिएपछि उनी त्यही मोबाइल खेलेर बस्छिन्, अनि म मजाले आफ्नो काम गर्न पाउँछु। अब आखिर विकल्प पनि छैन क्या।
विकल्प त छ। जस्तै हाम्रै टोलमा फुटसल छ, अलि पर कराते सिकाउने ठाउँ पनि छ, त्यही छेउमा नृत्य सिकाउने ठाउँ पनि छ। यसो त्यहाँ लगेर भर्ना गरिदिएपछि उनीहरू खेल्न पनि पाउँथे, शारीरिक अभ्यास पनि हुन्थ्यो।
म नवीनको बाबा।
ए बस्नुहोस् न, म नवीनकै रिपोर्ट हेर्दै थिएँ।
के भएको रहेछ नवीनलाई डाक्टर साहब?
नवीनलाई निमोनिया भएको रहेछ।
निमोनिया?
हो, निमोनिया। यो निमोनिया भनेको श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रमण हो। यसले फोक्सोमा असर गर्दछ।
फोक्सोमा?
तपाईँ नआत्तिनुहोस्। निमोनिया भएको अवस्थामा फोक्सोमा भएका ससाना हावाका थैलीहरूमा तरल पदार्थहरू भरिएर श्वास प्रश्वासमा समस्या हुन्छ र हाम्रो शरीरलाई आवश्यक मात्रामा अक्सिजनको मात्रामा कमी हुन्छ। हेर्नुहोस्, नवीनको अवस्था एकदमै ठिक छ, फिर मान्नु पर्दैन। तर 5 वर्ष मुनिको बालबालिकाहरूको मृत्युको मुख्य कारण चाहिँ निमोनिया नै हुने गर्दछ। त्यसैले यो निमोनिया के कारण र कसरी हुन्छ भनेर पनि जान्नु जरुरी छ, जसले गर्दा हामीलाई सतर्कता अपनाउन सजिलो पर्छ।
के कारण हुन्छ डाक्टर साहब?
निमोनिया विभिन्न किसिमका सङ्क्रमण तत्त्वहरू जस्तै ब्याक्टेरिया, भाइरस तथा फङ्गाईहरूबाट हुने गर्दछ। बच्चाहरूको नाक र घाँटीमा रहेको जीवाणु वा कीटाणुहरू श्वासको माध्यमबाट फोक्सोसम्म पुगी निमोनिया हुने गर्दछ। त्यति मात्र होइन, सङ्क्रमित बिरामीहरूले खोक्दा वा हाँच्छ्युँ गर्दा निस्किएको सिँगान र थुकको छिटाबाट पनि यो रोग सर्न सक्दछ।
अनि नवीनलाई कसरी भयो त निमोनिया?
यो यसरी नै हुन्छ भन्न त गाह्रो छ, तर यो निमोनिया विशेष गरेर रोग प्रतिरोधात्मक क्षमता कम भएका, पूर्ण स्तनपान गर्न नपाएका, जन्मिँदै कुपोषित र कम तौल भएर जन्मिएका बच्चाहरूमा हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। खाना पकाउँदा निस्कने धुवाँ, धुम्रपान गर्दा निस्कने धुवाँ, साथै एकै ठाउँमा एकै कोठामा धेरै मान्छेहरू भिडभाडका साथ बस्दाखेरि पनि यो रोग लाग्ने सम्भावना धेरै नै हुन्छ।
बच्चालाई निमोनिया भएको कसरी थाहा हुन्छ डाक्टर साहब?
निमोनिया हुँदा चाहिँ ज्वरो आउने, शरीरमा काँडा उम्रने र कम्पन हुने, श्वास फेर्न गाह्रो हुने, श्वास लिँदा या छोड्दा अस्वाभाविक आवाज आउने, कोखा हान्ने, झोल खानेकुरा खान नसक्ने वा आमाको दुध खाइरहेको बच्चाहरूले राम्ररी दुध खान नसक्ने, धेरै सुतिरहने वा बिउजाँदा उनीहरूलाई गाह्रो महसुस हुने, नाकबाट सिँगान बग्ने, खोकी लाग्ने जस्ता लक्षणहरू देखिने बित्तिकै नजिकैको स्वास्थ्य चौकी अथवा अस्पतालमा लगिहाल्नु पर्दछ। अनि सुन्नुहोस्, निमोनिया भएका बच्चाहरूलाई अरू स्वास्थ्य समस्याहरू पनि देखा पर्न सक्दछ, जस्तै झाडापखाला, दादुरा, औलो र कुपोषण पनि।
यसको रोकथाम तथा उपचार कसरी गर्न सकिन्छ त डाक्टर साहब?
ल सुन्नुहोस्, सबैभन्दा पहिला सबै बालबालिकाहरूलाई पूर्ण मात्रामा खोप लगाउनु पर्दछ। तर यसपालि हेर्नुहोस् न, यो कोभिड-19 को लकडाउनका कारणले धेरै बालबालिकाहरू यो पूर्ण खोपबाट वञ्चित छन्। त्यसैले त्यस्ता बालबालिकाका अभिभावकहरूले विशेष ख्याल गर्नुपर्दछ। त्यसैले पटक पटक खानाहरू खुवाइरहनु पर्दछ र झोल खानेकुराहरूमा पनि विशेष जोड दिनुपर्दछ। बच्चा बिरामी हुँदा पटक पटक स्तनपान गराइरहनु पर्दछ र पूर्ण स्तनपान पनि गराउनु पर्दछ। तर नवीनको विषयमा चाहिँ यो नियम नलाग्न सक्छ।
3 वर्षमा दुध खान छुटाएको।
ए, अनि बच्चालाई न्यानो पारेर राख्ने हो, यसको मतलब चाहिँ गुम्साएर राख्ने चाहिँ होइन नि। फेरि घरभित्र धुवाँ, भिडभाड र धुम्रपानको धुवाँ र धुलोबाट पनि बचाउनु पर्दछ। बच्चाको नजिकै आफूले पनि धुम्रपान नगर्ने र अरूलाई पनि गर्न दिनु हुँदैन। त्यस्तै बच्चाको नाक बेला बेलामा सफा पनि गरिदिइरहनु पर्दछ।
हाम्रो नवीनलाई कहिले ठिक हुन्छ डाक्टर साहब?
नआत्तिनुहोस् न, निको भइहाल्छ नि। हामी उपचार गरिराखेका छौँ, उपचार गरिसकेपछि त निको हुने नै भइहाल्यो नि। बरु यो औषधिहरू चाहिँ लिएर आउनुहोस् न। सुन्नुहोस् त, तपाईँको घरमा को को हुनुहुन्छ?
नवीनको मम्मी अफिसको कामले भ्याली बाहिर गएकी छिन्। मेरो भाइ थियो, ऊ पनि बिजी छ। अहिले त म मात्र छु डाक्टर साहब।
ए हुन्छ, औषधि ल्याएर बेडमा राखिदिनुहोस्, नर्सहरूले बेला बेलामा आएर खुवाउनुहुन्छ। अनि झोलिलो खानेकुरा चाहिँ खुवाउन नबिर्सिनु होला नि।
हस् डाक्टर साहब, अहिले यहीँ क्यान्टिनबाटै ल्याएर खुवाउँदा होला नि।
हुन्छ, यहाँ पनि स्वस्थकर नै खानेकुरा पाइन्छ, तर आफ्नो अनुकूल मिलिसकेपछि घरबाटै नै खानेकुराहरू ल्याएको राम्रो हो।
हस् डाक्टर।
हुन्छ।
ल भाइ, कोठा हेऱ्यौ होइन, कस्तो लाग्यो तिमीलाई?
कोठा त ठिकै छ साहुजी, तर भाडा चाहिँ अलिकति महँगो भयो क्या है गाँठे।
ल यता चलेकै त्यही हो, तर हेर बत्ती र पानीको चाहिँ छुट्टै लाग्छ नि फेरि। कोठामा सब मिटर राखिदिएछ, त्यो अनुसार जति उठ्छ त्यति चाहिँ तिर्नुपर्छ नि फेरि।
कोठा त देखियो, अब मैले याद नगरे हो कि, अब पकाउने चुलो देखिनँ, अनि दाउरा फेरि कहाँबाट ल्याउने हो? अब यहाँ जङ्गल पनि देखिँदैन। तपाईँको निजी वन त होला नि।
कस्तो कुरा गरे होला, कहाँ यहाँ चुलो हुन्छ त भने? यहाँ त ग्यासमा भात पकाउने हो।
ए भनेपछि गोबर ग्यास राख्नु भएको छ।
हैत्तेरी, तिमी त सोझो मात्रै होइन के भाइ, अचम्मकै रहेछौ। यहाँ त ग्यास सिलिन्डर ल्याउने अनि भात पकाउने हो क्या।
कस्तो ग्यास सिलिन्डर फेरि?
ल पर्ख्यु यहाँ यस्तो ग्यास सिलिन्डर यो प्रयोग गर्नुपर्छ भने।
ए भनेपछि यहाँ चाहिँ भाँडा बसाल्ने अनि यहाँबाट चाहिँ आगो लाउने हो?
हैत्तेरी, यो त ग्यास सिलिन्डर मात्रै हो क्या भाइ, चुलो अर्कै हुन्छ। अब तिमीलाई चुलो पनि ल्याएर देखाउनु?
पर्दैन पर्दैन साहुजी, यो त यसो रमाइलो पो गरेको त, नरिसाउनु न गाँठे।
रमाइलो गरे अरे
हो नि साहुजी, मलाई रमाइलो गर्नु अति मनपर्छ क्या। यस्तो ग्यास त अहिले हाम्रो गाउँमा सबैले बाल्छन्, दाउराको चुलो त देखाउनु मात्रै हो।
त, अनि किन जिस्किरहेको त? अनि सुन है, कोठाको भाडा चाहिँ वर्षेनी 500 को दरले चाहिँ बढ्छ फेरि।
किन र घरबेटी बा, अब वर्षपछि कोठाको साइज पनि बढ्छ र।
यो पनि मजाक गरे हो।
होइन, साँच्चै भनेको। अनि कोठाको साइज चाहिँ नबढ्ने, अनि भाडा चाहिँ किन बढ्ने?
बढ्छ नि, सबैतिर महँगी बढेको छ, कोठाको भाडा पनि बढ्छ।
ए त्यो त बुझेँ। साँच्ची एउटा कुरा,
के?
जाउँ न, अलिकति खाऊ है बाबु।
म नखाने जालो।
थोरै खाऊ न, थोरै खाऊ,
अकाल सुक्खाको होइन।
थोरै खाऊ न।
नाइ, पेट ठुलो सक्यो। मामा, मामु कहिले आउँछ?
ल
बाबा, म बिसाएको भइसकेँ, अब घर जाउँ न।
अनि जाने नि हस्।
हेलो नवीन, अहिले कस्तो छ तिमीलाई?
ठिक छ, म उज्जवल भइसकेको।
गुड। गुड। मैले डिस्चार्ज पेपर ल्याइदिएकी छु, अब तपाईँले नवीनलाई घर लिएर जान सक्नुहुन्छ।
धन्यवाद सिस्टर।
ए साँच्ची, एकपटक डाक्टर साहबलाई भेटेर जानुहोला है।
हुन्छ। हेलो, आइपुग्यो तिमी एयरपोर्ट? बाबुलाई डिस्चार्ज गरिसक्नुभयो? म घरै आउँछु, तिमी घरै गइराख न। एकछिन डाक्टर साहबलाई भेटेर आइहाल्छु म। तिमी पिर गर्नु पर्दैन, गइराख न।
यो महँगी बढ्दा घरबेटीलाई मात्रै बढ्छ कि हामी कोठामा बस्नेलाई पनि बढ्छ? के छ यताको नियम?
किन तिम्रो गाउँमा महँगी बढ्दा कसैलाई बढ्ने कसैलाई नबढ्ने हुन्छ र?
त्यो त हुँदैन हुँदैन।
अनि
महँगी बढ्दा हामी कोठावालालाई पनि त महँगी बढ्छ नि साहुजी। अब कोठा भाडा पनि बढ्ने, अब महँगी पनि बढ्ने, अनि हामीलाई अप्ठ्यारो पर्दैन त साहुजी। यसरी विचार गर्दा अब महँगी बढ्यो भने कोठा भाडा त घटाइदिनु पऱ्यो नि त साहुजी।
ल, यो मान्छे सोझो होला भनेर ल्याएको त काकै फुल चोर्ने रहेछ भने। ल जाऊ तिमी, दिन्न कोठा सोठा। यो कोठामा बस्ने भएपछि मैले बनाएको नियमअनुसार बस्ने, नत्र जाने। जाऊ तिमी।
नरिसाउनु न साहुजी, यसो रमाइलो गर्दै टाइम पास गरौँ भनेर नि। के गर्नु अब भर्खर 11 बज्यो, बस्ने ठाउँ कहीँ छैन। अब होटलमा जाउँ भने अब 12 बजीभन्दा अगाडि आएको भनेर अब 2 दिनको बिल दिइदिएला भन्ने डर, त्यही भएर यसो टाइम पास गरिदिए नि। ल मैले हजुरको घरमा कोठा लिएँ भन्ने सोच्नुहोस्, म आजै बुढीलाई खबर गरिहाल्छु। अब भोलि बिहानै छोरा लिएर आइहाल्छ। अब 6 घन्टाको बाटो त हो, अब बिहान हिँडी भनेदेखि दिउँसो 1 बजी आइपुगिहाल्छ। अनि सिधै यहाँ आएर बन्दोबस्त मिलाएर बसौँला नि है। हस् नमस्ते। ल
ए भाइ, भोलिदेखि कोठामा बस्ने भए एडभान्स छोडेर जाऊ, नत्र अर्को मान्छे कोठा खोज्न आयो भने म उसैलाई दिन्छु।
यत्रो बोली दिइसकेँ, किन चाहिँ एडभान्स?
तिम्रो बोली होइन भाइ, यहाँ पैसा चल्छ। कोठामा बस्ने भए एडभान्स छोडेर जाऊ, नत्र तिमी भोलि आउँदासम्म यहाँ अर्कै बसिसकेका हुन्छ। त्यसपछि मलाई केही भन्न पाउन्न हुने फेरि।
मान्छेको बोलीको त विश्वासै छैन। ए यही कागजको खोस्टाको विश्वास छ। कति दिउँ?
अहिले जति छ सबै देऊ, पछि अरू मिलाउँला।
ए भनेपछि मसँग अहिले 50,000 छ, के सबै दिउँ?
है तेरी, अहिले तिमीसँग 1000 2000 जति छ त्यो देऊ पो भनेको, एडभान्स न हो।
थाहा छ गाँठे थाहा छ, तर यसो
ए त्यसो भए रमाइलो गरेको तिमीले मसँग, टाइम पास गरेको।
कस्तो ठ्याक्कै बुझ्नुभयो साहुजी। लु विश्वास, मेरो मतलब एडभान्स। लु म भोलि श्रीमती र बच्चा लिएर आउँछु है साहुजी।
अब कोठा तिम्रो भइहाल्यो, जहिले मन लाग्छ आऊ।
भनेपछि अर्को वर्ष आउँदा नि हुन्छ साहुजी?
ए भाइ जाऊ यार तिमी, एकै दिन यति धेरै रमाइलो गर्दा राम्रो पनि हुँदैन।
ठ्याक्कै बुझ्नुभयो नि। लु साहुजी अहिले म लाग्छ है त। हस् ल।
हे भगवान, यो मान्छे बाङ्गो हो कि सोझो हो बुझ्नै सकिनँ मैले। मेरो दिमाग खाने एउटा फाटे केसी हुँदा हुँदै फेरि अर्को आइपुग्यो भने।
हेर्नुहोस्, हरेक अभिभावक आमा बुवाले आफ्नो बालबच्चालाई राम्ररी स्याहार सुसार गरेर स्वस्थ र सुखी राख्न चाहन्छन्। यदि सामान्य रुगाखोकीको पनि बेलैमा उपचार हुन सकेन भने निमोनिया समेत हुन सक्छ। हामी सामान्य रुगाखोकी हो भनेर हेलचेक्राइ गरेर बस्छौँ, तर बच्चालाई चाहिँ निमोनिया भइसकेको हुन्छ। त्यही भएर हामीले सामान्य रुगाखोकीलाई पनि व्यवस्था गर्नु चाहिँ भएन हेर्नुहोस् अनिलजी, ताकि बच्चालाई निमोनिया हुन नपाओस्। रुगाखोकी लागेको बच्चालाई घरेलु उपचार एकदमै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हरेक अभिभावक आमा बुवाले आफ्नो बच्चालाई रुगाखोकी लागिरहेमा, कोखा हानेमा, लामो लामो सास फेरेमा तुरुन्तै स्वास्थ्य चौकी अथवा अस्पताल लगिहाल्नु पर्दछ।
अनि सुन्नुहोस्, रुगाखोकी लागेका बच्चाहरूलाई केही घरेलु उपायहरूबाट पनि हामीले निमोनिया हुनबाट बचाउन सक्दछौँ। स्तनपान गरिरहेका बच्चाहरू भए स्तनपान गराउन छुटाउनु हुँदैन, पटक पटक स्तनपान गराइरहनु पर्दछ। साबिकभन्दा बढी पटक पटक खाना र झोल खानेकुराहरू खुवाइरहनु पर्दछ। बच्चाको नाक बेला बेलामा सफा गरिदिइरहनु पर्दछ। खोकी तथा बच्चाको घाँटी दुखेको कम गराउन अदुवा, तुलसीको पत्ता, कागतीको रस, मह तातो पानीमा मिलाएर पटक पटक अलिअलि खुवाइराख्नु पर्दछ। बच्चालाई न्यानो पारेर राख्नुपर्दछ, तर गुम्साएर चाहिँ राख्नु हुँदैन। अनि सुन्नुहोस्, बच्चाहरूलाई धुलो र धुवाबाट चाहिँ एकदमै बचाइ नै राख्नुपर्दछ। बुझ्नुभयो?
हुन्छ डाक्टर साहब, हामी सतर्क रहन्छौँ। बाबुलाई रुघाखोकी लागेमा सामान्य नसम्झी तपाईँले भने जस्तै सबै प्रक्रिया पुर्याउनेछौँ।
हस् त, राम्ररी जानुहोला। बाल स्वास्थ्य र पोषणको बारेमा बुझ्नुभएकै छ। आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा सचेत रहनुहोला। विशेष गरी बाल स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहोला।
हस् त डाक्टर साहब।
हस्, बाई बाबु।